नमस्कार, आजका कुराबाट प्रकाश भण्डारीको। 4 वर्ष अघि आजकै दिन संविधान जारी भयो। त्यही दिन पारेर संविधान दिवस मनाइएको छ। सरकारले भनेझैं कतिले दीपावलीको रूपमा लिए पनि केही भने कालो दिन मानिरहेका छन्। संविधान जारी अघिदेखि असन्तुष्टि राख्नेहरूमा केही परिवर्तन देखिए पनि तात्विक भिन्नता देखिएको छैन। संविधानमा खतरा रहेको देख्नेहरू पनि छन् भने राज्यले विभेदकारी नीति अंगालेको भन्ने आवाज उठाउनेहरू पनि छन्। शासन सत्ता चलाउनेहरूमा इमानदारिताको कमी देख्नेहरू लोकतान्त्रिक गणतन्त्रमा भ्रष्टाचार मौलाएको ठान्छन्। त्यसो भने संविधान जारी पछिको 4 वर्ष कस्तो रह्यो, संविधान पछिका उपलब्धि र संविधानमै भएका त्रुटिहरू के हुन् लगायतका प्रसंगमा कुराकानी गर्न हामीले टेलिफोन सम्पर्कमा बोलाएका छौं राजनीतिक विश्लेषक दीपक गजुरेललाई। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद प्रकाशजी। म एउटा सानो अनुरोध गरौँ, पहिले डिस्टर्ब गरेँ क्षमा चाहन्छु। मलाई राजनीतिक विश्लेषक नभनिदिनुहोस्, म विश्वविद्यालयमा पढाउँछु, मलाई विश्वविद्यालयको मास्टर भन्नुहोस् बरु, राजनीति शास्त्री भन्नुहोस् बरु, राजनीति शास्त्रको विद्यार्थी भन्नुहोस्, विश्लेषक नभनिदिनुहोस् प्लिज, मलाई मन पर्दैन।
ठिक छ, हामीले पनि सच्यायौं, तपाईँलाई राजनीतिक विश्लेषक भनेनौं र एकजना राजनीतिक शास्त्री भन्यौं। अब यो राजनीतिक शास्त्रीको नजरमा चाहिँ यो संविधान जारी पछिको 4 वर्ष चाहिँ कस्तो रह्यो होला समग्रमा?
त्यो त सबैले देखेका छन्। म राजनीति शास्त्रको विद्यार्थी हुनै पर्दैन। संविधान जारी भएको भोलिपल्टैदेखि त्यही संविधान आगो बालेका थिए ऊ बेला, तर अहिले विरोध उग्र भएको छ। आज पनि त्यहाँ देखियो मिडियामा कालो ब्यानर कालो पट्टी बाँधेर विरोध भएको छ, विभिन्न सङ्घ संस्थाको ब्यानर बोकेर होइन। यो व्यक्ति व्यक्ति मात्रै देखिएको छैन विरोधमा, केही निश्चित संस्थाहरू पनि त्यहाँ अगाडि देखिएका छन्। त्यति मात्रै होइन, तपाईँले र मैले नागरिकले तिरेको करबाट तलब भत्ता सुविधा लिएर पदमा बसेका मान्छे समेत कालोपट्टि बाँधेर विरोधमा आएछन्। यसैबाट बुझिन्छ संविधान जारी भएको 4 वर्षमा स्थिति के छ भन्ने कुरा। भनेको यो देशमा नागरिक असन्तुष्टि त हेर्नुहोस् सधैँ हुन्छ, नागरिक असन्तुष्टि भन्दिनँ म, राजनीतिक शक्तिहरू, राजनीतिक पक्षहरू असन्तुष्ट छन् भन्छु म। नागरिकको सन्तुष्टि र असन्तुष्टिको अर्थ नेपालमा न कहिले थियो, न अहिले छ, न भोलि हुनेछ। यो राजनीतिक शक्तिहरू, राजनीतिक खेलाडीहरू को बीचमा असन्तुष्टि हो र व्यापक देखिएको छ। यसलाई मैले अलिकति फरक ढङ्गले व्याख्या गर्ने गरेको छु। हेर्नुहोस्, नेपालको इतिहासमा खास गरेर 2007 साल यता, 2006 साल यता भनौँ, विक्रम सम्वत 2006 साल यता एउटा ट्रेन्ड सधैँ देखिएको छ। 7 सालको क्रान्तिमा भन्नुहोस्, त्यसपछि तपाईँको 36 सालको आन्दोलनको क्रममा भन्नुहोस्, 46 को परिवर्तनमा बेला भन्नुहोस्, 62 63, हरेक पटक एउटा ट्रेन्ड देखाएको छु मैले, म राजनीति शास्त्रको अध्येताको हिसाबले। पहिलो कुरा, सत्तामा जो छ एउटा पक्ष भनौँ, व्यक्ति भनौँ, संस्था भनौँ, जे छ त्यसका विरुद्ध अविश्वास सिर्जना गर्ने एउटा ट्रेन्ड सुरुमा। त्यो अविश्वासलाई बढाउँदै लगेर घृणामा परिणत गर्ने र त्यो अविश्वास सिर्जना गरेर घृणा पनि बढाउँदै लग्ने क्रममा चाहिने र नचाहिने सबै कुराको हतियार प्रयोग गर्ने भनेको साम दाम दण्ड भेद के के भन्छन् नि जम्मै। जस्तै उदाहरणको लागि सत्तामा बस्नेले नराम्रो काम गर्दा त गाली गर्नु पर्यो, आलोचना गर्नु पर्यो, त्यहाँसम्म ठिक छ। सत्तामा बसेकोले गलत काम नगर्दा पनि यो गलत हो भनेर सबैले कराइदिँदा त्यो गलत हो कि भने जस्तो भान पार्न खोजिन्छ र घृणामा परिणत गर्ने र घृणालाई बढाउँदै लगेर एउटा बिन्दुमा पुर्याएर त्यसलाई सिद्ध्याउने, त्यो प्रणाली नै सिद्ध्याउने। म व्यक्ति वा सरकारको कुरा गरिरहेको छैन, सिङ्गो प्रणाली नै त्यही हो। तपाईँलाई सबैभन्दा पछिल्लो उदाहरण सायद अहिलेको पुस्तालाई पनि सम्झना छ, 2062-63 को आन्दोलनमा ज्ञानेन्द्र राजाले सत्ता चलाइरहेको बेला उनीप्रति अविश्वास सिर्जना गरियो पहिले, त्यसपछि घृणा गरियो, घृणामा परिणत गरियो। कतिसम्म भने उनले हिँडेको, उनले लगाएको लुगा, उनका छोराले खाएको जस्ता समेत कुरालाई उचालेर जथाभावी गरेर घृणा यति बढाइयो कि यो पृथ्वीमा सबैभन्दा तुच्छ मान्छे नै तिनै हुन् भने जस्तो गरियो। अहिले त्यही गरिँदैछ, म देखिरहेको छु। हेर्नुहोस्, मैले करिब 1-1.5 वर्ष अगाडि पनि लेखेको छु, इन्टरभ्यूमा बोलेको छु, अविश्वास बढाइँदैछ र यो घृणामा परिणत गरिन्छ। ख्याल गर्नुहोस्, पोहोर सालको संविधान दिवसको बेलामा भएको विरोधका कुरा र अहिलेको विरोधको तपाईँको इन्टेन्सिटी हेर्नुहोस्। ऊ बेला ब्यानर बोकेर सङ्घ संस्थाहरू कालो झन्डा लिएर हिँडेको त्यति थिएन जुन अहिले छ। भनेको राजनीतिक खेलाडीहरू र त्यो खेलाडीलाई प्रयोग गर्ने अर्को कोच भन्छ नि यो खेलमा, प्रशिक्षक अथवा भनौँ खेलाडीलाई निर्देशन दिने हो, ती सबैको तपाईँको उद्देश्य मैले के देखिरहेको छु भने जुन उद्देश्यले नेपालमा राजनीतिक परिवर्तन 46 सालमा गरिएको थियो त्यो उद्देश्य प्राप्त भएन। त्यसैले तपाईँको 52 सालमा अर्को एउटा उत्पात सुरु गराइयो, गरियो भन्दिनँ म, ख्याल गर्नु शब्द, म गराइयो भन्ने शब्द प्रयोग गर्दैछु।
ठिक छ, त्यो अच्छा
र अनि 62-63मा जुन परिवर्तन जो उद्देश्यको लागि जसले गराएको थियो त्यो सायद पुरा भएको छैन। म सायद भन्छु किनभने मैले यहाँ तपाईँको के अरे प्राज्ञिक हिसाबले म प्रमाणित गर्न अहिले सक्दिनँ, यसलाई कन्सपिरेसी थियोरी भन्न सक्छन् कसैले। त्यो उद्देश्य पुरा नभएको हुनाले र अहिलेको शासन सत्ता र प्रणालीले ती उद्देश्य पुरा हुने सम्भावना नदेखेको हुनाले अब यसको विकल्प खोज्न लागि हो कि मलाई
ठिक छ। अब एकदमै साधारण भन्दा पनि साधारण मान्छेको नजरबाट पनि थोरै कुरा गरौं। अब साधारण भन्दा साधारण मान्छेको विचार अलिकति बुझ्न खोज्ने हो भने उनीहरूलाई संविधान के कस्तो राजनीति खासै वास्ता हुँदैन, तर वास्ता चाहिँ केमा हुँदो रहेछ भने र देखिन्छ भने राज्यले के दियो, सर्भिस डेलिभरी कस्तो छ, अर्थात् म कसरी बाँचिरहेको छु, म बाँचेको अहिलेको समाज कस्तो छ, मैले तिरेको कर के भइरहेको छ भन्ने चाहिँ चासो छ।
हो।
मान्छेले शासन सत्ता के भयो, को नेता आयो, को गयो, को प्रधानमन्त्री भयो भन्ने त खासै देखिँदैन। त्यसरी हेर्दाखेरि अहिलेको असन्तुष्टिका पछाडि तपाईँले अघिको भनेको राजनीतिक दलको असन्तुष्टि हो भन्नुभयो, नागरिकहरू पनि त यो राज्यले दिने सेवा सुविधासँग त निकै असन्तुष्ट देखिन्छन् नि, होइन?
यस्तो छ, तपाईँले नागरिक भन्नुभयो, यहाँ जनता भन्ने गरिन्छ, त्यो भनेको अमूर्त चिज हो। त्यसलाई मुख भनेको स्वर दिने को हो त? नागरिक अथवा जनतालाई स्वर दिने को हो त भन्दा जनताको लागि काम गर्छु भनेर खुलेका राजनीतिक दल, सङ्गठन, संस्था, अहिले त एनजिओ पनि विभिन्न छन्, तिनीहरूले हुन् दिने त्यो नागरिकको स्वर। त्यो जस्तै तपाईँको मल खाद नपाएर वा राम्रो बिउ नपाएर दुःख पाएको किसान आफै बोल्न आउँदैन, कहीँ पनि बोल्दैन, उसको बोल्ने फोरम नै हुँदैन। किसानले दुःख पाएको छ, उता मजदुरले दुःख पाएको छ, गृहिणीले दुःख पाएको छ, कर्मचारीले, सबैले, प्रहरीले दुःख पाएको छ। तिनीहरूको प्रतिनिधित्व गर्ने तिनीहरूका संस्था अथवा दल अथवा केही हुन्छन् हो। त्यसैले मैले भनेको यहाँ नागरिकको नेपालको इतिहासमा प्रमाणित गर्न सक्छु मैले एकाडेमिकल्ली, होइन, साइटेसन राखेर, होइन, इतिहासका दस्तावेजलाई अगाडि राखेर प्रमाणित गर्न सक्छु नेपालको राजनीतिक परिवर्तन वा नागरिक अधिकारका कुरा अथवा नागरिक विकासका कुरा, देश हितका कुरा वा अहितका कुरामा कुनै पनि नागरिकको भूमिका कहिले पनि हुने गरेको छैन। अस्ति पनि थिएन, अहिले पनि छैन, भोलि पनि हुँदैन। यो म तपाईँलाई लेटेस्ट उदाहरण दिन्छु। 2062 सालको आन्दोलन 7वटा दलले संयुक्त रूपमा गर्दाखेरि तपाईँले पनि देख्नु भएको, मैले पनि देखेको, अहिले अस्ति अहिलेको पुस्ताले पनि देख्या हो। रत्न पार्कमा अथवा भनौँ किङ्सवेमा ट्राफिक जाम पनि नहुने गरी आन्दोलन थियो। अनि 12 बुँदे सहमति हुनासाथ लाखौँ, यो उहाँहरूले भन्दा त पचासौँ लाख नेपाली जनता सडकमा आएका थिए। हामीले पनि देख्या हो, धेरै लाख मान्छे आए। त्यो 50 लाख हुन् कि 5 लाख हुन् कि 5 करोड हुन् त्यो मलाई थाहा छैन, तर धेरै मान्छे आए। उदाहरण, 12 बुँदे सहमति हुनुभन्दा अगाडि ट्राफिक जाम नहुने आन्दोलन, 12 बुँदे सहमति भएको 3 दिनपछि काठमाडौँका सडकमा मात्रै होइन देशभरिका सहरहरूमा लाखौँको सङ्ख्यामा मानिस आए। ती नागरिक कहाँ थिए? त्यो 3 दिनभित्र के भयो? यति दुईटा प्रश्नको जवाब खोज्नुहोस्, नागरिकको भूमिका थाहा पाउनुहुन्छ। अहिलेको अवस्था पनि त्यही हो। नागरिक के पनि होइन, तपाईँको नागरिकको नाममा काम गर्ने, राजनीति गर्ने र दोनों सोझ्याउनेहरू, त्यो भनेको राजनीतिक दल होला, सङ्गठन होला, संस्था होला, व्यक्ति होला, थुप्रै छन्, त्यसका विभिन्न रूप होला, इभन आइएनजिओ र एनजिओहरू छन्, होइन, विभिन्न रूपमा बाहिर देखिँदा एक थोक होला, काम अर्को थोक होला। ती नागरिकको लागि, जनताको लागि भनेर गरेका छन्। तिनले जे भन्छन् त्यो हुन्छ, जनता तिनको पछि कुद्छ। भोलि एउटा उदाहरणको लागि हेर्नुहोस्, अहिले संविधानको विरोधमा केही सय मान्छे आएका थिए भने भोलि कहीँबाट ठुलो सिटी बज्यो भने त्यो लाखमा परिणत हुन बेर लाग्दैन रातारात। त्यो मैले तपाईँलाई अघि उदाहरण दिइसकेँ 62को आन्दोलनको, होइन, रातारात तपाईँको 2 रातभित्र कति लाख मान्छे काठमाडौँमा भेला भएका थिए।
हैन। राज्यले काठमाडौँ जरुरी नभएको मान्छे काठमाडौँ कोही पनि नआउनुहोस् भनेर सूचना जारी गरेको थियो ऊ बेला, त्यो बेला सम्झिनुहोस्। त्यही कुरा भोलि दोहोरिन सक्छ वा यो विरोधहरू यसै हराएर जान सक्छ, यो अहिलेको सत्ता अझ बलियो हुन सक्छ। के को किन यस्तो हुन्छ त भन्दा नेपालको राजनीतिक परिवर्तन, राज्य सत्ता सञ्चालन हामी आफूले गरिरहेका छैनौँ, समस्या त्यहाँ हो। र नागरिकको असन्तुष्टिको त कुरै छोडिदिनुहोस्, तपाईँले ट्याक्स तिर्न जाँदा बढी पैसा लियो, तपाईँ एकछिन त्यो पैसा तिर्ने बिल काट्ने कर्मचारीलाई एक थोक भन्नुहोला वा छेउमा उभिएको मान्छेसँग असन्तुष्टि पोख्नुहोला। माइक्रो बसमा चढ्दा, आम नागरिक भनेको त पब्लिक बस चढ्छ, पब्लिक बस चढ्दा एक थोक बोल्नुहोला, चिया पसलमा के हुनेवाला छैन त्यसले, होइन। त्यसलाई कसले सङ्गठित गरेर सिट्टी फुकेर जम्मा पार्छ, होइन, एक ठाउँमा। त्यसैले त्यो सिट्टी फुक्ने को हो अनि भेला पार्ने को हो, त्यसको उद्देश्य के हो र कुन शक्तिले कताबाट कसरी काम गर्छ, यो अदृश्य हुन्छ। यसलाई कन्सपिरेसी थियोरीभित्र राख्नुपर्ने हुन्छ अहिलेलाई।
ठिक छ। रेडियो सगरमाथाको आजका कुरामा आज हामी यो संविधान दिवसको सन्दर्भ पारेर राजनीति शास्त्री दीपक गजुरेल हुनुहुन्छ, तपाईँसँग कुराकानी गरिरहेका छौं। अब तपाईँले अघि पनि भन्नुभयो परिवर्तन भएको अर्थात् गरेको होइन गराइएको भन्ने शब्द प्रयोग गर्नुभएको थियो।
हो हो
यदि त्यही शब्दलाई आधार मानेर भन्ने हो भने अझ 12 बुँदे सम्झौतामा मान्छेले धेरै खालका टिप्पणी गर्ने गरेका छन्। अब त्यसरी भन्ने हो भने त संविधान जारी पनि भयो, स्थायित्व पनि भयो, कतिले भन्ने गरेको कुरा। अब त्यो भएपछि त फेरि कम हुनुपर्ने हो नि होइन? त्यो कुरा तपाईँले भनेको जस्तो परिवर्तन गराइएको भन्ने कुरा फेरि पनि परिवर्तन गराइने शक्तिहरू के फेरि पनि उनीहरू आवरणमा आए?
हो हो हो। किनभने एउटा कुरो ख्याल गर्नुहोस्, जसले नेपालको राजनीतिक सत्ता परिवर्तन गरेर अर्को राजनीतिक प्रणाली ल्याउनलाई मद्दत गर्यो, आफै आएर उसले गरेन नि, हामीलाई प्रयोग गर्यो नि, हामी नेपालीलाई। जस्तै 72 सालमा यो संविधान जारी हुँदाखेरि नेपालमाथि भारतले नाकाबन्दी गरियो भनियो नि, टेक्निकल्ली भारतले नाकाबन्दी गरेको होइन, हामी नेपाली त्यहाँ नाकामा बसेर थुनेको होइन र भने। तपाईँको सिद्धान्त त हेर्नुहोस् त, भारतले नाकाबन्दी गरेको होइन, ए खुलै छ त, तिमीहरूले आफैले रोकेका छौ भनेर उनीहरूले बोलेका छन्। र प्राविधिक हिसाबले, सिद्धान्तको हिसाबले भारतले नाकाबन्दी गरेको होइन, हामी आफैले गएर, हामी भनेको हामी नेपाली नागरिक, इभन सत्तामा पुगेका मन्त्री भएका ठुला ठुला बुद्धिजीवी विद्वानहरू गएर नाकामा बसेर थुनेको होइन र भने। त्यो स्थितिमा किन अहिले फेरि यस्तो स्थिति आयो? संविधान जारी गर्ने बेलामा जारी हुन साथ असन्तुष्टि आउने, फलाना देशले यो संविधानको स्वागत गरेका छैन भनेर हाम्रो टाउको दुख्ने भनेको मतलब के हो भने कुनै एउटा देशले वा बाहिरी शक्तिले तपाईँ हाम्रो जस्तो देशमा कुनै राजनीतिक प्रणाली कायम राख्ने वा त्यसलाई फालेर अर्को ल्याउन जुन प्रक्रियाहरू प्रयोग गर्छ, किन गर्छ त भन्दा उसले आफ्नो राष्ट्रिय स्वार्थ हेर्छ। मलाई नेपालमा यस्तो हुँदा यति फाइदा हुन्छ, यस्तो हुँदा यति बेफाइदा हुन्छ, त्यसैले मैले यसो गर्नुपर्छ। उसले क्यालकुलेट गरेर काम गर्छ, लगानी गर्छ, पैसा लगानी गर्छ, बुद्धि लगानी गर्छ, साधन स्रोत लगानी गर्छ, धेरै कुरा गर्छ। किन गर्छ त भन्दा त्यसले कहीँ न कहीँ आफ्नो स्वार्थ हेरिरहेको हुन्छ। त्यसको स्वार्थ के हो? सबै कुरा राज्यहरूले भन्दैनन् बाहिर, औपचारिक रूपमा बाहिर भनिन्न। औपचारिक सेन्टेन्स एउटा हुन्छ, भित्री कुरा थुप्रै हुन्छ। यो कुटनीतिमा भित्री कुराहरूको स्वार्थहरू हेरिन्छ र त्यो स्वार्थ पुरा गर्दा मैले गर्न सक्ने काम यो हो, मेरो स्वार्थ यसो गर्दा पुरा हुन्छ, यसलाई त्यहाँ लाँदा यसो हुन्छ, सबै क्यालकुलेट गरेर काम गरिन्छ। त्यही क्यालकुलेट अनुसार काम भएको थियो ऊ बेला।
संविधान हजुर।
त्यो क्यालकुलेसन जे गरेर जे प्राप्त गर्नलाई गरिएको थियो, जसले गरेको थियो, त्यो सायद प्राप्त भएन, त्यो प्राप्त भएन र यसलाई अब फाल्नु पर्यो। त्यसैले अविश्वास बढाउँदै लगेर घृणामा परिणत गरिँदैछ। अब धक्का हान्नु पर्यो फाल्नलाई भने फाल्नलाई विकल्प त तयार गर्नु पर्यो नि। जस्तै ज्ञानेन्द्रको शासन हुँदा, राजा ज्ञानेन्द्रको शासन हुँदाखेरि तिनलाई फालेर ल्याउने विकल्प त तयार थियो नि, सात दल र माओवादी। भने अहिले मानिलिउँ, एकछिनलाई कल्पना गरौँ, यो प्रणाली फालेर, यो संविधान फालेर नयाँ ल्याउन खोज्ने बित्तिकै के हुने भयो भने त्यो सात दल ऊ बेलाको र माओवादी, अहिले मधेसी दलहरू भने त त्यही भित्रबाट जन्मेका हुन् जम्मै। यी जम्मैलाई बाइकट गरेर, हाम्रो नेपालीमा गाउँतिर प्रयोग हुने शब्द, यिनीहरूलाई बाहेक गरेर नयाँ कुनै व्यक्ति, संस्था, निकाय अथवा समूह, दल कसैलाई ल्याउनु पर्यो नि। सायद मैले राजनीति शास्त्रको विद्यार्थीको हिसाबले देख्दैछु, त्यो नयाँ शक्तिको खोजी हुँदैछ धेरै वर्षले, 2-3 वर्षले कम्तीमा। यो कन्सपिरेसी थियोरी भन्लान् कसैले, प्रमाणित होला अलि दिनमा, कुर्दै गर्नुहोस्।
त्यतिन्जेल म पनि नमरौँला। भनेको नयाँ शक्तिको खोजी हुँदैछ र त्यो नयाँ शक्ति यस्तो हुनु पर्यो जसले त्यो बाहिरको शक्तिले चाहेको स्वार्थ अनुसार नेपालभित्र काम गरिदेओस्।
अब ठिक छ हजुर,
सायद त्यो शक्ति प्राप्त भएको के अरे भेटिएको छैन, त्यसैले यो लिङ्गरिङ हो मैले बुझेको।
ठिक छ। अब विभिन्न खालका परिवर्तन भए र त्यसको प्रयोग गरियो नेपालमा भन्ने पनि एउटा खालको टिप्पणी छ। अब राणा शासन, त्यसपछि प्रजातन्त्र, त्यसपछि फेरि पञ्चायत, त्यसपछि फेरि प्रजातन्त्र भनियो, त्यसपछि फेरि आन्दोलनको कुरा भयो, जनआन्दोलन भनियो, त्यसपछि फेरि अब संविधान जारी, संविधान जारीपछि फेरि अब चुनाव, चुनावपछि फेरि अब सरकार गठन, सरकार गठनपछि अब विभिन्न राजनीतिक दलहरूको भनौँ न त्यसमा आउने जाने क्रम, त्यसपछि पार्टी एकीकरण, यो सबै घटनाहरू देखिरहेकै छ।
हो हो हो,
यद्यपि अब सबै खालका प्रयोगहरू भइसके, अब राज संस्थाको अन्त्य भइसक्यो, फेरि पनि अर्को प्रयोग चाहिँ के हुन्छ होला? कि नयाँ चिज आउँछ र नेपालमा? अब
नयाँ चिज नहुन सक्छ, घुमी घुमी अरू त्यही आउन सक्छ अथवा नयाँको खोजी भइरहेको हुन सक्छ, तर नयाँ भेटिने सम्भावना देखिएको छैन। बेर पनि छैन एउटा खडा हुनलाई, रातारात खडा हुन्छ। नेपाल जस्तो देशमा भएको छ इतिहासमा होइन, रातारात एउटा शक्ति खडा भएर त्यही नै यो त महान शक्ति हो, सर्वव्यापी हो भनेर सातै दिनमा गराइदिन पनि सकिन्छ, भएको छ इतिहासमा। त्यो डिटेलमा अहिले नजाउँ।
अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली, त्यसपछि नेकपाका अध्यक्ष प्रचण्ड, त्यसपछि हिजोका जतिखेरको माओवादी आन्दोलनका एकजना प्रमुख नेता बाबुराम भट्टराई, यी तीनैजनाको अभिव्यक्तिलाई हेर्दा चाहिँ तपाईँ के भन्न सक्नुहुन्छ? उनीहरूले त अहिले खतरा छ भन्ने खालका अभिव्यक्तिहरू दिइरहेका छन्, किन भनेका होलान् यसो?
यो त यस्तो हो नि त, त्यो चाहिँ म हेर्नुहोस् के भन्छन् हाम्रो गाउँघरतिर पहिले भन्थे हाड हाँस्छ भन्छन् कि, यो हाड पनि हाँस्छ भन्नु होला, यो बुझ्नेले बुझ्छ, नबुझ्नेलाई छोडिदिनुहोस्, यो अर्थाएर काम छैन। यो यस्ता कुरो गणतन्त्रलाई खतरा भयो, यो संविधानलाई खतरा भयो भनेर देशको प्रधानमन्त्रीले बोल्ने र सत्ताधारी दलको अध्यक्ष दुईजना छन्, त्यसमध्ये एउटा प्रधानमन्त्री छन्, एकजना बाहिर छन्, तिनले बोल्ने, यो देशका देश हाँकिरहेको भनेको गाडी, देशको गाडीको ड्राइभिङ सिटमा छन् नि त उनीहरू, तिनीहरूले देशको प्रणाली विरुद्ध षड्यन्त्र हुँदैछ, खतरामा छ भनेर बोल्नु भनेको चाहिँ नि एउटा दुई चार क्लास पढेको सचेत अध्ययनशील म एउटा नागरिकले सुन्दाखेरि हाड हाँस्छ। हेर्नुहोस्, त्यसो भए के प्रणाली ल्याउनु भयो त उहाँले? के थियो त त्यो प्रणालीमा? 94% नागरिकको सहमति अनुमोदन भएको संविधान, विश्वको उत्कृष्ट संविधान भनिएको थियो, के चाहिँ ल्याउनु भएछ त? चारै वर्षमा षड्यन्त्र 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 खोइ के के भन्छन् भनेको मतलब के हो भने उहाँहरूको खुट्टा टेकिएको छैन, परालको अथवा भनौँ ढोरको खुट्टा छ। त्यस्तो संविधान ल्याउनु भएछ भन्ने पुष्टि भएन र आफैमा। षड्यन्त्र कसले गर्दैछ? 94% नागरिक त त्यसको पक्षमा छ, बाँकी 6% त ठोकेर ठेगान लगाइदिनुहोस् न। राज्यमा ख्याल गर्नुहोस्, मैले ठोकेर ठेगान लगाइदिनुहोस् भनेको फेरि हिंसा गर्न खोज्यो भन्ने अर्थ नलाउनुहोस्। ख्याल गर्नुहोस्, पृथ्वीको कुनै पनि देशमा संविधान, कानुन, ऐन वा प्रणाली वा कार्यक्रम सर्वसम्मत हुने गरेको छैन, हुँदैन। कोही न कोही त्यसको विरोधमा हुन्छ। कमजोर विरोधी रहेसम्म त्यो दबिएर बसेको हुन्छ, बुझ्नुभयो न? तपाईँलाई उदाहरण दिनुहोस्, अमेरिकाको संविधानमा संवैधानिक संशोधन मार्फत जे पनि गर्न पाइने व्यवस्था छ, राज संस्था ल्याउन पाइँदैन भनेर संविधानमा लेखेको छ, ख्याल गर्नुहोस्। तर त्यहाँ पनि एक थरी मान्छे यो देशमा राजाको जस्तो बेलायतको जस्तो हुनुपर्छ भन्नेहरू दुई चारजना छन् नि, तर दुई चारजना रहेसम्म अत्यन्तै कम रहेको स्वर कसैले सुन्दैन, त्यसै दबिएर बसेको हुन्छ। हो, त्यो बाँकी 6%लाई त्यसरी दबाइदिनुहोस् न। 94% नागरिकको तपाईँलाई साथ छ भने त्यो 6%ले यदि षड्यन्त्र नै गर्छ भने के पनि गर्न सक्दैन, तपाईँहरू धान्नुहोस्। तर त्यो गर्न सक्ने हैसियतमा उहाँहरू हुनुहुन्न भन्ने देखिन्छ उहाँहरूले बोलेको। षड्यन्त्र भयो अरे सिङ्गो प्रणाली विरुद्ध, बाबा कसले गर्यो? को छ? 6%ले षड्यन्त्र गरेर 94%लाई ढाल्न सक्छ? सक्दैन। तर उहाँहरू षड्यन्त्र देख्दै हुनुहुन्छ, खतरा देख्दै हुनुहुन्छ।
ठिक छ, तपाईँले यसो भनिरहँदाखेरि अब केही परिदृश्यहरूलाई पनि भनौँ, जस्तो कि पृथकतावादी आन्दोलन गर्ने व्यक्तिहरू पनि अहिले यही संविधानलाई मानेर भनौँ, अझ यो सरकारको जसले नेतृत्व गरेको छ उसैको नजिक छ। त्यसपछि मधेसमा जसले आगो बाले भनियो होइन, अर्थात् आन्दोलन गरे, उनीहरू पनि मन्त्री भए, सांसद भए, संविधान माने भनिएको छ नि त। उनीहरू हुन भलै भलै अब हामीले मानेका छैनौँ भन्ने पनि धारणा बेला बेलामा व्यक्त गर्छन्।
एक्ज्याक्टली।
यो त सामान्य मान्छेले बुझ्न पनि कठिन भयो, नमान्ने पनि भन्ने, मन्त्री पनि हुने, सांसद पनि भइदिने, कहिले विरोध गरिदिने, कहिले चाहिँ हामीले विरोधै गरेका होइनौँ पनि भनिदिने।
यो त फेरि यो त हेर्नुहोस्, मधेस भनेर भनिनेहरूको उहाँहरूकै वर्गको मधेसी भनेर जसले आफूलाई भन्नुहुन्छ, हेर्नुहोस् त्यसो त म उहाँहरूले मलाई हेर्दा पहाडे भन्नुहुन्छ, म त 10-12 पुस्तादेखि मधेसको मान्छे हुँ म, उहाँहरूभन्दा पक्का मधेसी हुँ म, 70मा जन्मेर हुर्केको मान्छे होइन। ती सबै मान्छेले त्यो मैथिली बोल्ने मातृभाषा भएका विद्वानहरूले समेत त्यो पदमा बसेर त्यही संविधान अनुसारको भत्ता तलब खाएर त्यही संविधान मान्दिन भनेर विरोध गर्नेलाई राजनीतिक बेइमान भनिरहनु भएको छ होइन। बेइमानी होइन त्यो, त्यही संविधान अनुसार मन्त्री हुने, पदमा बस्ने, के गर्ने कसो गर्ने, सुविधा लिने, नागरिकले तिरेको कर खाने, अनि म त्यही संविधान मान्दिनँ भन्न पाइन्छ? हेर्नुहोस्, म आम नागरिक हुँ होइन, म विश्वविद्यालयमा पढाउँछु, मैले बौद्धिक हिसाबले यो संविधानको कुरा मलाई चित्त बुझेन भन्न मैले पाउँछु, किनभने म त्यो संविधान अन्तर्गत त्यो पदमा निर्वाचित भएर गएको मान्छे होइन। तर यो संविधान मान्दिनँ भन्न पाउँदिनँ मैले, किनभने म देशको नागरिक हुँ। जबसम्म यो संविधान रहन्छ तबसम्म यो प्रचलित कानुन संविधान मैले पालना अनिवार्य गर्नै पर्छ। उहाँहरू नगर्ने, त्यो पनि निर्वाचित भएर वा मनोनित भएर राजनीतिक रूपमा पदमा जाने, राज्यको सत्ता के अरे भत्ता खाने, अनि यो कालो हो भनेर पट्टी बाँधेर हिँड्ने, यो भन्दा ठुलो राजनीतिक बेइमानी केही पनि हुँदैन। अब भन्नुहोस्, यी राजनीतिक बेइमानहरू चारैतिर राखेर आफू पनि राजनीतिक बेइमानी गर्दै हिँड्ने, अनि खतरा नभएर के हुन्छ? भनेको मतलब के भने अहिलेको शासन प्रणाली जुन छ भनेको संविधान लगायत सम्पूर्ण दलहरूको हैसियत यो ढोरको खुट्टा जस्तो भइसक्यो भनेर सायद उहाँहरूले बुझ्दै हुनुहुन्छ। हामीलाई अब टिक्न गाह्रो भयो भनेर सायद बुझ्दै हुनुहुन्छ कि त्यसैले खतरा देख्नुभएको हुनसक्छ।
अब तपाईँ राजनीतिक शास्त्री हुनुहुन्छ, अब यसैको अन्वेषणकर्ता पनि हुनुभयो होइन, अध्ययन अनुसन्धान गर्नुभएको छ। अब नेपालमा थुप्रै संविधान जारी भएका छन्, अब 7वटा भनियो होइन, जो फलै अब पहिलो संविधान चाहिँ लागू गरिन पाएन भनिन्छ।
लागू भयो। हो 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 हो
अब यो 7वटा संविधान जारी हुँदा सबैभन्दा उत्कृष्ट होइन, अझ राम्रो, अब प्रति यो यसरी हेर्दाखेरि विकासलाई अलि बढावा दिन सक्ने अर्थात् राजनीतिक परिवर्तनलाई संस्थागत गरेको विभिन्न शब्दहरू छन् होइन, प्रयोग गरिन्छन् ती बेला बेलामा।
हो हो हो
यद्यपि यो संविधानलाई भनिएको थियो कि यो कुनै अमूर्त चिज होइन, यसलाई संशोधन गर्दै सर्वस्वीकार्य बनाउने बाटोतिर लिन सकिन्छ, अझ यो विषयमा छलफल, अझ कति ठाउँमा सहमति पनि भएको जस्तो देखिन्छ होइन। भनेपछि जे जे विरोधका आवाजहरू छन् तिनीहरूलाई भनौँ न अब उनीहरूलाई समेट्दै लिएर एउटा बाटोमा लिन सकिँदैन। अहिले जति यो विरोधका आवाजहरू सुनिएका छन् नागरिकले भनौँ, अझ तपाईँले भनेअनुसार चाहिँ राजनीतिक दलहरूले, अझ स्वार्थ समूहहरूले, अझ कतिपय ठाउँमा त अब विदेशीको चासोहरूलाई पनि भनौँ न, यो समेट्दै सबै कुरालाई लिएर एउटा ठाउँमा जान सकिन्छ कि सकिँदैन?
हो हो हो
त्यो बाटो छ कि छैन?
त्यसो गर्न सकिन्छ सिद्धान्त त, तर त्योभन्दा अगाडि आफू इमान्दार हुनु पर्थ्यो, हुनुपर्छ भन्दिनँ म। मैले अस्तिदेखि बेइमानी गर्दै आएको छु भने अब म इमान्दार हुन कोसिस गरे पनि मैले सक्दिनँ कि, बुझ्नुभएन? राजनीतिमा मात्रै होइन, हरेक ठाउँमा। त्यो अङ्ग्रेजीमा एउटा उखान छ, once you lie your every truth becomes questionable भन्छ कि अङ्ग्रेजीमा। तपाईँले एकपटक ढाँट्नुभयो वा बदमासी गर्नुभयो भने तपाईँले जिन्दगीभर गरेको सबै सत्यलाई पनि ए के हो के हो भनेर मान्छेले प्रश्न गर्न थाल्छ। ठ्याक्कै स्थिति त्यो हो राजनीतिक दलहरूको। तपाईँको 46 सालको संविधानलाई यिनै दलका यिनै नेताहरू अधिकांश यिनै हुन्, विश्वको उत्कृष्ट संविधान बनेका थिए। त्यतिखेरको अखबार छाप इन्टरनेट त थिएन ऊ बेला, अखबारमा खोजेर हेर्नुभयो भने त्यही बेला उत्कृष्ट संविधान भन्नुभएको थियो। यसलाई पनि त्यसै गरी उत्कृष्ट संविधान भन्नुभएको छ। अब 4 वर्षमै खतरा देख्न थाल्नुभयो। भनेको मतलब के हो भने तपाईँले भने जस्तो जसको असन्तुष्टि छ सबैलाई चित्त बुझाएर लान सकिन्छ, सिद्धान्तको कुरा मात्र हो। किनभने कोही पनि इमान्दार देखिएन नेपालमा, जे मन लाग्यो त्यही गरिदिने। कूटनीतिमा त्यस्तै अविश्वास सबैतिर, देशभित्र त्यस्तै जे पाए त्यही गरिदिने, अनि कसले कसलाई पत्याउने। अर्को एउटा महत्त्वपूर्ण कुरो, संविधानमा चित्त बुझेन भनेर जसले जसले भनिरहनु भएको छ, जुन जुन शक्तिहरूले अथवा खेलाडीहरूले एक्ज्याक्टली कुन धारामा कहाँनिर के चित्त बुझेन मैले त सुनेको छैन। भेग कुरा गरेको छ, भेग यति त्यसको जे पनि अर्थ लाग्ने गरी भनेको असन्तुष्टि कहाँनिर हो। ल ठिक छ, यो मलाई चित्त बुझेन भनेको मैले चाहेको के हो त, क्याटेगोरिकली शब्द स भन्न सक्नु पर्यो नि, त्यो भनिरहेको देखा छैन। भनेपछि असन्तुष्टि व्यक्त गर्नेहरू पनि इमान्दार देखिएको छैन। असन्तुष्टिलाई ध्यान दिनुपर्ने कसले हो? अहिलेको 2/3 छ सरकार, उसले ध्यान दिनुपर्ने, त्यो पनि इमान्दार देखिएको छैन। भनेको एक थोक छ, अर्को थोक गरेको छ।
तपाईँले ख्याल गर्नुहोस्, 62-63 को आन्दोलनदेखि पछिसम्म पनि कतिवटा सहमति भएका छन्, धेरै सयवटा, कति बुँदाहरू खोज्यो भने त कैयौँ सय भएका छन्। ती कहीँ लागू भएको छ? छैन। बुँदागत रूपमा म आम नागरिक, अलिकति पढेको मान्छे, अलिकति कसैले भन्यो भने बुझ्ने मान्छेले त बुझेको छुइनँ चाहेको कसले के हो भनेर भने कसरी कसले पुरा गर्ने, कसले के गर्ने भनेको मतलब के हो भने यो हावामा जे पाए त्यही गरिएको छ। यसको अर्थ के हो भने हुइममा गरेको होइन यी सबै कुरा, अरू कसैको स्वार्थको लागि हामी सञ्चालित भइरहेका छौँ र यो देशलाई कहाँ लगेर भड्खालामा हालिने स्थिति छ मैले देखिरहेको। र यो सबै ल्याएको चाहिँ कारण यो संविधानका आधारभूत विशेषताहरूले भन्ने मान्छु म चाहिँ। एउटा सङ्घीयता, यो गलत हो। सङ्घीयता पृथ्वीमा कहिले पनि भएको देशलाई टुक्र्याएर ल्याइन्न, नयाँ देश बन्ने बेलामा मात्रै ल्याइन्छ। त्यो डिटेलमा अहिले नजाउँ। यसले ल्याएको छ बढ्ता समस्या। धर्मनिरपेक्षताले सत्यानाश पारिसकेका छ, त्यो सबैले बुझेको छ, त्यसले ल्याएको छ। तपाईँको यो समानुपातिक भनेको छ, हेर्नुहोस् बाफ्रे बिजोग छ यहाँ। तपाईँको दलितलाई दिएको आरक्षण दलित मध्येका त्यो माथिल्लो त्यो तर खाने मान्छेहरूका सन्तानले आरक्षण पाएका छन्। सबतिर हेर्नुहोस्, मेरो कलेजमा एडमिसन गर्नेदेखि लिएर मन्त्री हुनेसम्म। अनि तपाईँको कुनै के जाति जातले पाएकोमा देशको ठुलो उद्योगपतिले त्यहाँ पद पाएको छ होइन। जातको कुरा गर्नुहुन्छ, मन्त्री र मन्त्रीको स्वास्नी, पार्टीका नेता र त्यसका साली सबैलाई थाहा छ। भने यस्तो गरेपछि के हुन्छ? आरक्षण गर्नुभएको छ तपाईँले, सबलीकरणको कुरो छैन, मान्छेमा हीनता बोध बढेको छ, अनि आफै खाने घुमाइ फिराइकन बाहुन लोग्ने छ, नेवार स्वास्नी छ, अनि ऊ स्वास्नीलाई नेवारको कोटामा उहाँ नियुक्ति गरेको छैन र यहाँ नेताहरूको नाम लिनै पर्दैन, सबैलाई थाहा छ। भने यस्तो सबै स्थिति भएपछि के हुन्छ भने त्यो सबै बेइमानी हो, राष्ट्रप्रति गरेको बेइमानी। अनि बेइमान भएपछि एउटा बेइमानले अर्को बेइमानलाई पत्याउँदैन, भइरहेको त्यो हो। र यो असन्तुष्टि बढ्दै जान्छ, अब अझ बढ्छ
ठिक छ। अब सामान्यतया अब हामीले हेर्ने देख्ने भनेको एउटा कुरा सैद्धान्तिक कुरा भयो, अर्को चाहिँ व्यावहारिक कुरा।
हो।
अहिले हाम्रो संविधान जारी भएपछि जे जस्ता कुराहरू भएका छन् सैद्धान्तिक रूपले नै गलत छन् या व्यावहारिक रूपले, जस्तो कि संघीयता भनियो, अब धर्मनिरपेक्षता भनियो, समावेशिताको कुरा भयो, यो चाहिँ सैद्धान्तिक रूपले गलत थियो कि व्यावहारिक रूपले गलत भयो यो?
होइन, यो सैद्धान्तिक रूपमा गलत भन्छु म चाहिँ। जस्तै एउटा राष्ट्र सग्लो छँदा छँदै त्यसलाई सङ्घीयतामा लानु हुँदैन थियो, त्यो लगियो, एउटा त्यही सैद्धान्तिक गलत भयो र त्यसको व्यवहारिक प्रयोग त झन् चौपट्टै पारियो। त्यसैले सिद्धान्तै गलत छ भने, तपाईँको उद्देश्य नै गलत छ भने त्यो उद्देश्य प्राप्त गर्ने प्रयोग गरिने सम्पूर्ण चिजहरू गलत हुन्छन्। त्यो एउटा भयो। धर्मनिरपेक्षता 94% ओमकार परिवार भएको नागरिक बस्ने देशमा धर्मनिरपेक्षता यो गलत थियो। र तपाईँ हामीलाई सबैलाई थाहा छ क्रिस्चियनिटीलाई प्रमोट गरिएको छ, प्रश्न थाहा छ, डेटा आइसकेको छ। अब हेर्नुहोस्, अर्को एउटा धेरैलाई थाहा छ कि छैन, अबको जनगणनामा म कुनै पनि धर्म मान्दिनँ भनेर लेख्ने एउटा त्यो खण्ड बनाउन लागिँदैछ भन्ने थाहा पाएको छु मैले। त्यो भनेको मतलब हिन्दूहरूको सङ्ख्या स्वाट्टै घटाइदिने, क्रिस्चियनिटी बढाउने। धर्मनिरपेक्षताको नाममा नेपालमा क्रिस्चियनिटी, मेरो धर्मको विरोध गरे होइन, धर्म मेरो लागि सबै सम्मानित छन्, तर त्यसको प्रयोग दुरुपयोग गलत तरिकाले गरिएको छ नेपालमा, होइन। एउटा धर्मनिरपेक्षताले नेपाललाई बिगारेको।
ठिक छ, यहाँनिर मैले तपाईँलाई एउटा प्रश्न पनि गरिहालेँ। अब अहिले फेरि यो खास गरी विभिन्न धर्मका नाममा चलिरहेका मुभमेन्टहरू भनौँ न, अझ आन्दोलन जस्ता देखिने, ती चाहिँ फेरि सही दिशामा छन् कि छैनन्, त्यो पनि त फेरि प्रश्न गर्ने ठाउँ त त्यहाँ छ। उनीहरूको उद्देश्य, उनीहरूले गरिरहेको जस्तो कि अब हिन्दू धर्मकै वकालत गर्नेहरूको उद्देश्य के छ, उनीहरूले गरिरहेको काम ठिक छ अहिले?
यस्तो हो, हिन्दू धर्मको ब्यानर बोकेर कसैले अर्को धर्मको आलोचना गर्छ भने त्यो गलत हो, तर कुनै पनि धर्मको ब्यानर बोकेर त्यसले गलत काम गर्छ भने त्यसलाई गाली गर्नुपर्छ। उदाहरणको लागि म केही दिन अगाडि सिन्धुपाल्चोक गएको थिएँ, त्यहाँ एउटा गाउँमा भव्य चर्च बनेको देखेँ। गएर सोधेँ, म अर्कै कुनै कामले गएको थिएँ, सोधेँ यो बाफ्रे गजब रहेछ यो, यत्रो खर्च कहाँबाट ल्याउनु भनेर सोधेँ। त्यो वरिपरिका मान्छेले हामीले चन्दा उठाएर बनाएको भने, र त्यसको भव्यता देख्दाखेरि कम्तीमा 50 लाख रुपियाँ खर्च भएको अनुमान भयो। हाम्रो टिममा भएका साथीहरू सबले हिसाब मोटामोटी अनुमान गर्दा हेर्दा त्यो भव्यता र कसले चन्दा उठाएर बनाए भनेर भन्यो, तिनीहरूको हैसियत हेर्दा एकछिनपछि अरू कुरा गर्दै जाँदाखेरि बिहान बेलुका खान नपाउने मान्छेहरू छन् त्यो वरिपरि।
बस त्यसबाट बुझ्नुभयो कि भएन त्यो चर्च कसरी बनेको छ? हो, यस्ताको हो मैले विरोध गरेको, मैले मात्रै होइन सबैले। यदि हिन्दूले पनि त्यसो गर्छ भने त्यो गलत हो, क्रिस्चियनले पनि त्यसो गर्नु हुँदैन, कसैले पनि। अब तपाईँले जुन भन्नुभयो नि हिन्दू अथवा फलाना धर्मले गरेको गतिविधि, एउटा इतिहास हेर्नुहोस् 5000 वर्षको, हुन त अरू धर्महरू धेरै पछि जन्मेका कान्छा धर्महरू हुन् यिनीहरू। अरू धर्मले आपसमा लडाइँ गरेका छन्, एउटा धर्म भित्रैमा पनि र एउटा धर्म र अर्को धर्म विरुद्ध। हिन्दू धर्म मात्रै यस्तो धर्म हो, धर्मको नाममा हिन्दू धर्म मान्नेहरूले लडाइँ गरेका छन्, तर हिन्दू धर्मको नाममा त शाक्त, त शैव, त फलाना, म यो भनेर हतियार उठाएर लडाइँ गरेको इतिहास छैन। त्यसैले नेपालमा पनि कहिले भएको छैन। ख्याल गर्नुहोस्, नेपालमा हिन्दू र मुस्लिमहरूको बेला बेलामा दङ्गा गराइएको छ, भएको होइन, गराइएको हो। ख्याल गर्नुहोस्, जतिखेर नेपाल हिन्दू राष्ट्र थियो त्यो बेला भएको थिएन, अहिले हुँदैछ बेला बेलामा। किन यसो हुँदैछ भन्दा धर्मनिरपेक्षताको गलत प्रयोग गरिँदैछ, दुरुपयोग, राष्ट्र र समाजलाई भाँड्नको लागि। सिद्धान्त त त्यो पनि गलत हो। अब तपाईँले आरक्षणको कुरा गर्नुभयो, एउटा सानो उदाहरण, अमेरिका भन्ने देशमा धेरै पर्सेन्ट एसियाली र अफ्रिकाली छन्, काला र उनीहरू चाहिँ हामी एसियनहरूलाई अलिक फरक रङको के कलर्ड म्यान के भन्छन्, तिनीहरूलाई आरक्षण दिएको छ। कुनै पनि विकसित र सभ्य समाजमा, सभ्य समाज शब्द प्रयोग गर्छु, कुनै पनि सभ्य समाज र राष्ट्रमा आरक्षण हुँदैन, सबलीकरण गरिन्छ। यदि कुनै नागरिक, कुनै वर्ग, कुनै पक्ष, जात, क्षेत्र यदि कमजोर छ भने त्यसलाई बलियो बनाइन्छ। बलियो बनाउन राज्यले के के गर्नुपर्ने गरिन्छ, संसारको अनुभव छ। हामीका जस्तो जातको आधारमा यो हुँदैन गर्न, यसले बिगारेको छ। बुझ्नुभयो न? तपाईँको यो आरक्षण समावेशिता के के भनेका छन् नि, यो विदेशीले त्यसले सिकाएको छ जसको देशमा यो छैन र यो तिमीलाई चाहिन्छ भनेर हामीले खुरुक्क मानेका छौँ, यसले बिगारेको छ। बुझ्नुभयो न? भेदभाव बढाउँदै लगेको छ। आज तपाईँको दलितको नाममा एउटाले आरक्षण पाउँछ, अर्कोले पाउँदैन। अनि त्यो दलित र जनजातिमा पनि माथिल्लो वर्ग जो छ त्यो भित्र पनि त खातापिताहरू छन् नि, खानदानीहरू, तिनीहरूले लुटेर खाएका छन्। खोजेर हेर्नुहोस्, थुप्रो प्रशस्त देखेको छु जम्मै क्षेत्रमा, होइन? सांसद बन्नेदेखि लिएर कलेजमा के अरे मेडिकल साइन्समा एडमिसन गर्ने सम्ममा ठुला बडाका सन्तानले मात्रै त्यो पछाडि नामको पछाडि भएको थरको आधारमा। त्यसैले झन बिगारेको छ, समाज बिगारेको छ, विश्वसनीयता बिगारेको छ। अनि त्यसपछि व्यवहारको कुरा गर्नुभयो भने जसले राज्य संस्था सञ्चालन गर्दैछ त्यसप्रति अविश्वास बढेको छ। हेर्नुहोस्, हिजो अस्ति भर्खरको कुरा, तपाईँको चीनको विदेश मन्त्री नेपाल आउनुभएको थियो, हाम्रा पदाधिकारीहरूसँग भेट्नुभयो, राष्ट्रपति, प्रधानमन्त्री, विभिन्न नेताहरू भेट्नुभयो, परराष्ट्र मन्त्री के अरे मन्त्रालय चीन बेजिङबाट यसरी हाम्रो विदेश मन्त्री जाँदा फलानासँग भेट भयो, यस्तो कुरा भयो, सबै विज्ञप्तिहरू आयो त्यहाँबाट। हेर्नुहोस् त के भएको छ, जथाभावी बोलिएको छ विदेशीसँग। हाम्रो मित्र राष्ट्रको परराष्ट्र मन्त्री आउँदा हाम्रो देशको सत्ताधारी दलको शीर्ष नेताले बोल्न नहुने हैसियतका कुरा बोलिएको छ र बेजिङको तपाईँको परराष्ट्र मन्त्रालयले आधिकारिक विज्ञप्तिमा लेखेको कुरा झुट त हुँदैन, होइन? भनेको मैले उदाहरण, ल्याटेस्ट उदाहरण दिएको, यस्ता थुप्रा उदाहरणहरू छन्
ठिक छ, यो धर्मनिरपेक्षता, संघीयता र समावेशिताको कुरा गरौं।
हो
अब यो चाहिँ संविधानले अंगीकार गरिसक्यो, त्यही अनुसार राज्य शासन चलिरहेको छ अहिले। अब यो भनौँ न एक हिसाबले अब सर्वस्वीकार्यता भनिन्छ भन्ने गरेका छन् सरकारमा रहने मान्छेहरूले।
भनेका।
अब सर्वस्वीकार्यता छैन होला, त्यो हामीले त्यसै भन्न सक्ने कुरा भएन, अध्ययन अनुसन्धानले देखाउला। अब यो यदि स्वीकार्य बनाउने हो कि अब यसलाई बनाउनु कुन हिसाबले लैजान सकिन्छ, अबका दिनमा के गर्न सकिन्छ, अब चाहिँ के गर्ने त?
ए सजिलो छ, हेर्नुहोस्, दुईटा बाटो देखेको छु मैले। पहिलो, तपाईँको अहिलेकै संविधानले देशको हित गर्छ भनेर पुष्टि गर्नुहोस्। त्यो पुष्टि गर्नलाई सर्वस्वीकार्य हो, सर्वसम्मत भन्ने हुँदैन। हेर्नुहोस्, 94% को सहमति भन्नुभएको छ, त्यतिले पुग्छ। तर त्यही 94% पनि एक गठ भएर बस्नुहोस् र प्रत्येक त्यो बाँकी 6%लाई पनि विरोध गर्नलाई अप्ठ्यारो हुने अवस्था दिनुहोस्, गाली गर्ने ठाउँ नै नदिनुहोस् है, र मजाले लानुहोस्। यसैले यो देशको कल्याण हुन्छ, विश्वमा प्रतिष्ठा बढ्छ, हाम्रो विकास हुन्छ, नागरिकको हित हुन्छ, नागरिक खुसी हुन्छन्। पुष्टि गर्नुहोस्, मुखले हुँदैन बोलेर। एउटा बाटो त्यो, र त्यो म देख्दिनँ सम्भावना, किनभने यो तपाईँको यो बलजफ्ती अर्काको स्वार्थमा अर्काले ल्याइदिएको अवस्था भएको हुनाले त्यो उहाँहरू यो बाटोमा जानै सक्नुहुन्न। म ठोकुवा गरिदिन्छु, एउटा कुरा चुनौती दिन्छु, गरेर देखाइदिनुहोस्। होइन भने अर्को एउटा मात्रै बाटो छ, त्यो बाटो भनेको आजसम्म राष्ट्र र नागरिक विरुद्ध हामीले, मैले फलाना फलाना ठाउँमा यसो यसो कारणले यसरी राष्ट्रलाई नोक्सान पुर्यायौँ, नागरिकलाई यहाँ नोक्सान पुर्यायौँ, त्यो जम्मै गोप्य कुराहरू खोल्नुहोस् नागरिकको अगाडि, बदमासी गरेका कुरा सबै भन्नुहोस्, अनि बल्ल नागरिकले क्षमा गर्नेछ। त्यसपछि नयाँ सुरुवात गर्नुहोस् देशका सम्पूर्ण पक्षलाई साथमा राखेर। म फेरि नागरिकलाई भेला गर्नुहोस् भन्दिनँ, सम्पूर्ण पक्ष भनेको तपाईँको सम्पूर्ण राजनीतिक दलहरू, इभन एनजिओ भन्छु म। एनजिओले यहाँ धेरै थोक गरेको छ, डिटेलमा अहिले नजानुहोस्। एनजिओले गरेको होइन, एनजिओ मार्फत गराइएको छ। यस्ता यस्ता स्थिति के अरे निर्माण गरिएको छ, भोलि कुन दिन कस्ता कस्ता भड्खालामा हाल्नेछन् त्यो भोलि भोग्नुपर्छ हामी नागरिकले। तिनलाई समेत ल्याउनुहोस्, सहमति गर्नुहोस्, अब देश कहाँ लाने, ए यति यिनीहरूले त यसरी बदमासी गरिरहेका छन्, अब यस्तो भयो, एउटा टुङ्गो गर्नुहोस्। त्यो भित्र तपाईँको परम्परागत अनुभवको हिसाबले पनि राज संस्थालाई पनि प्रतिनिधि बोलाउनुहोस् र एउटा सहमतिमा पुगेर सकेसम्म छिटो यही संविधानमा सबैको सहमति जुटाउन सक्नुहुन्छ, फाइन, नो प्रब्लम। होइन अर्को केही ल्याउनु पर्छ, ल्याउनुहोस्। यदि यो दुईटा बाटो मध्ये कुनै पनि बाटो जानुहुन्न भने नेपाल अब भयानक ठुलो दुष्चक्रमा फस्ने ग्यारेन्टी छ। भयङ्कर ठुलो र ठुलो हिंसा हुन सक्छ।
हजुर।
हेर्नु, स्थिति बडो डरलाग्दो बनाइएको छ। यो ढाकछोप मात्रै भएको हो, मेन स्ट्रिम मिडियाले नलेखा मात्रै हो, स्थिति बडो डरलाग्दो बनाइएको छ।
हुन्छ, हाम्रो निर्धारित समय सकिन थालेको छ। हाम्रो कार्यक्रममा सहभागी भइदिनु भयो, तपाईलाई धेरै धन्यवाद।
धन्यवाद प्रकाश।
उहाँ हुनुहुन्थ्यो राजनीति शास्त्री दीपक गजुरेल, संविधान दिवसका सन्दर्भमा हामीसँग कुराकानी गर्दै। यो सँगै हामी कार्यक्रमको अन्त्यमा आएका छौं। आजका कुरा आज नै, भोलिका कुरा भोलि नै। आजका कुराबाट म प्रकाश भण्डारी बिदा हुन्छु। नमस्कार।